नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला संविधान संशोधनको विषयले नेपाली राजनीति गर्माएको छ। तराई मधेस केन्द्रित राजनीतिक दलहरू जसले संविधान संशोधनका लागि भन्दै सरकारलाई दिएको अल्टिमेटम सकिएको छ, उनीहरू संविधान संशोधन नभए आन्दोलनमा जाने चेतावनी सरकारलाई दिइरहेका छन् भने यता संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, जसले यही अवस्थामा संविधान संशोधन प्रस्ताव ल्याइए सडक र सदनबाट प्रतिवाद गर्ने चेतावनी दिइरहेको छ। यी चेतावनीका बीचमा सत्तारूढ दलहरू चेपुवामा परेका छन्। संविधान संशोधन नगरौं तराई मधेस केन्द्रित राजनीतिक दलहरू संघीय गठबन्धनले आन्दोलन गर्ने यो डर अनि संविधान संशोधन गरौं, प्रमुख प्रतिपक्षी दल संविधान संशोधनका लागि प्रस्ताव अघि बढाउँ, प्रमुख प्रतिपक्षी दलले सडक र सदन दुवैबाट प्रतिवाद गर्ने डर। यही डरकै कारणले हुनुपर्छ सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउने चर्चा हल्ला लामो समय यता चले पनि त्यो संविधान संशोधन प्रस्ताव संसदमा दर्ता हुन सकिरहेको छैन। हुन त आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको छ माओवादीको आजको पोलिट ब्युरो बैठकमा। अब यही अवस्थामा संविधान संशोधन प्रस्ताव दर्ता भए प्रमुख प्रतिपक्षी दलको जुन प्रतिवाद गर्ने चेतावनी हो त्यसलाई सत्तारूढ दलहरूले कसरी सामना गर्छन्? यस्तो अवस्थाका बीचमा ल्याइएको संविधान संशोधन प्रस्ताव पास हुन्छ या के हुन्छ? यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
यो आज सुनियो संविधान संशोधन प्रस्ताव भोलि संसदमा दर्ता हुँदैछ भन्ने, के सत्तारूढ दलहरूबीच चाहिँ सहमति भइसकेको हो? सत्तारूढ दल बीच नै सहमति भइसकेको थिएन, के हो कसो हो भन्ने?
होइन, सत्तारूढ दलभित्र त एक किसिमको सहमति भइसकेको कुरा सार्वजनिकै भएको छ होइन, तर त्यहाँ केही टेक्निकल अप्ठ्यारोहरू आएका कुराहरू छ भन्ने कुरा पनि हामीले बुझेको छौँ।
जस्तो नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बसेको थियो होइन, संसदीय दलको बैठकमा नै हुन त विचारहरू प्रस्तुत हुनु त्यो स्वाभाविक हो। यद्यपि यो अवस्थामा प्रस्ताव तत्कालै ल्याइहाल्नु, दर्ता गरिहाल्नु उपयुक्त होइन भन्ने आवाजहरू चाहिँ अलिक बढी नै सुनिए भन्ने पनि थियो।
होइन, आवाजहरू उठेको छ, त्यसमा दुई मत छैन। विशेष गरेर हाम्रो त्यो 5 नम्बर क्षेत्रमा धेरै पहाडका, विशेष गरी पाल्पा, अर्घखाँची, गुल्मीका नागरिकहरू धेरै मात्रामा उनीहरूको दुईटा खुट्टा एकतिर पहाडतिर एकतिर तराईतिर, कपिलवस्तु अनि हाम्रो रूपन्देही नवलपरासीमा छ। त्यसैले स्वाभाविक रूपमा त्यहाँबाट केही किसिमको विरोध आउनु भन्या चाहिँ त्यो नर्मल नेचुरल कुरो हो। तर विशेष गरी यो अचम्मको कुरा चाहिँ यहाँ बुझ्दै नबुझ्ने कुरा चाहिँ त्यो जनताको होइन, नागरिकहरूको आवाज आउनु भन्या यो हामीले बुझाउन सक्नुपर्छ। तर अचम्मको कुरा के छ भने एउटा तराई केन्द्रित पार्टीहरूले संविधान संशोधन गर्नु पर्यो भन्या छ, उहाँहरूको चारवटा बुँदा छ, त्यो चारवटा बुँदामा सरकारले छलफल गरेर केही एउटा प्रस्ताव ल्याएको छ र उहाँहरूले सपोर्ट, त्यसलाई सपोर्ट पनि नगर्ने, विरोध पनि नगर्ने, नल्यायो भने सडकमा जान्छु भन्ने, तर खुलेर आएर सपोर्ट पनि गर्न नसक्ने। विशेष गरी उपेन्द्र यादवको नाटकबाट म चाहिँ अल्मल्या छु। एक अब उहाँको नाटक भएन, संशोधन ल्याउनु पर्यो भन्यो, उहाँहरूको माग राखेको छ, संशोधन ल्याउन तयारी भइसकेपछि सपोर्टै नगर्ने, गएर हुँदैन भन्ने, हेरेर प्रस्ताव त्यहाँ हाउसमा गइसकेपछि अनि छलफल गरौँला भन्ने कमिटमेन्ट त हुनु पर्यो नि।
कस्तो नाटकको कुरा गर्नुभयो?
संशोधन ल्याइसक्ने उहाँहरूकै दबाबमा, उहाँहरूकै आग्रहमा, उहाँहरूकै अनुरोधमा यो संशोधन ल्याएको हो नि। तर ल्याइसकेपछि सुन्नुहोस् न, लु एकतिर त्यो छ, अर्कोतिर अचम्मको कुरा तपाईँले एमालेको घोषणापत्र हेर्नुभयो होला।
एक किसिमले सत्तारूढ दललाई
यो संविधान सभा, दोस्रो संविधान सभाको अगाडि एमालेको घोषणापत्रमा उहाँहरूको संघीयताको माग गर्दाखेरि लगभग जुन अहिले प्रस्ताव सरकारले ल्याउन खोजिरहेछ लगभग त्यहीसँग मिल्छ। तर एमाले अहिले सडकमा आउँछु भनेर जुन किसिमको एउटा पपुलिस्ट राजनीति गरेको छु, राजनीति गर्दैछ, म त्यहाँबाट पनि अचम्म भएको छु। जुन कुनै पनि पार्टीले एकचोटि चुनाव जितेर आइसकेपछि आफ्नो मागहरू राख्दाखेरि आफ्नो घोषणापत्रमा त टेक्नुपर्छ नि। एमालेको घोषणापत्र हेर्नुहोस् त, अहिले एमालेको राजनीति के देख्यो भने आगो अलिअलि बढी बलिरहेछ, यसमा पेट्रोल हालिदिउँ, सबै चिज ध्वस्त पारौँ, हामी सरकारमा छैन, त्यसैले एनी how सरकारलाई फेलियर गराउँ। पहिला त एमाले मानेकै हो लगभग यही होइन, ठ्याक्कै एमालेकै तपाईँको घोषणापत्रमा भए जस्तो प्रदेशहरू त बनेको छैन होला, तर दुईटा तराईमा जुन किसिमको प्रदेश फोटोसहित रङ्गीन कलर फोटो म्याप बनाएर एमालेको नेताहरू गाउँ पनि गए नि, त्यसैले म चाहिँ अचम्म भएको छु।
यो सीमाङ्कनको विषयमा प्रमुख प्रतिपक्षी दलले जे भनिरहेको छ त्यो एउटा पाटो भयो होइन, तर सत्तारूढ दल विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रभित्रै हेर्ने हो भने पनि सीमाङ्कनका विषयमा तीव्र असन्तुष्टि छ।
हो,
पार्टीभित्रैको त्यो असन्तुष्टि नमिलाइकन प्रमुख प्रतिपक्षी दलले यसो गर्यो उसो गर्यो भन्नु मात्रै कतिको जायज हुन्छ?
असन्तुष्टि पार्टीभित्रै आउनु स्वाभाविक हो, होइन?
पहिले त पार्टीभित्र निर्णय हुनु पर्यो नि है, सीमाङ्कनको विषयमा एकमत हुनु पर्यो।
पार्टीभित्र निर्णय हुन्छ, तर पार्टीभित्र निर्णय हुँदाहुँदै पनि कतिपय साथीको चित्त बुझ्दैन। हेर्नुहोस्, हामीले यो सीमाङ्कन नयाँ प्रदेशहरू गठन गर्दा अथवा प्रदेशहरू हेरफेर गर्दाखेरि माथि तल गर्दाखेरि सबैको सबैले चित्त बुझाउन सकिन्न, तर संशोधन ल्याउनुपर्छ भनिसकेपछि विशेष गरेर माओवादी र काङ्ग्रेस चाहिँ हामीहरू सिरियस भएको छौँ र नेपाली काङ्ग्रेस स्पष्ट छ, यो संशोधन ल्याउँदाखेरि एमालेलाई पनि ल्याएर त्यो संशोधनमा उहाँहरूलाई पनि सहभागी बनायो भने अनि जुन किसिमको असन्तुष्टिलाई सबै पार्टी मिलेर कम चाहिँ गर्न सक्छ। तर एमाले बाहिर बसेर एमाले नै यो विरोधको नेतृत्व गर्ने हो भने, एमाले पनि ठुलो पार्टी हो, सेकेन्ड लार्जेस्ट पार्टी हो, र विशेष गरेर ठुलो पार्टीहरूले कुनै पनि आन्दोलनलाई त्यसको नेतृत्व अथवा त्यसमा आगो हाल्ने, फ्युल हाल्ने काम गरे पनि त्यो आन्दोलन त जल्ने परिस्थितिमा आउँछ।
अहिले
त्यसैले तपाईँको के हो भने हामीले अहिले काङ्ग्रेसभित्र पनि असन्तुष्टि छ, विशेष गरेर यो अहिले रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घखाँची, नवलपरासीका, स्याङ्जाका साथीहरूको केही समस्याहरू देखिएको छ कि त्यो जेन्युन समस्या हो, तर त्यसलाई उस्काउने काम किन गरिरहेछ हामी सबैले बुझेको छौँ। एमाले यो उहाँहरूले एउटा भोट ब्याङ्कलाई बाहेक अरू कहीँ हेर्नु भएको छैन। र मलाई यहाँ शङ्का कहाँ लागिरहेछ भने यो संशोधन गरिसकेपछि अनि हामीले स्थानीय निर्वाचन, त्यो पछि प्रदेशको निर्वाचन, त्यो पछि केन्द्रीय निर्वाचन गर्नुपर्ने अहिले आवश्यक छ। तर यहाँ नै गन्डागोल बनाइदिइसकेपछि त निर्वाचन हुँदैन। त्यसैले निर्वाचन पनि चाहियो भन्ने, तर निर्वाचनको वातावरण पनि नमिलाइकन यो एमाले पनि तराई केन्द्रित पार्टीहरू पनि यो दुईटैको उद्देश्य चाहिँ सकेसम्म निर्वाचन नहोस्, यही संसद छँदैछ, यसलाई लम्बाउँदै जाने खेलतिर लागेको जस्तो लागेको छ।
यो एउटा राजनैतिक तर्क सँगसँगै जुन सीमाङ्कन फेरबदलको विषयमा अर्को संवैधानिक तर्क पनि आएको छ कि अहिलेको संविधानमा यही अवस्थामा त्यो सीमाङ्कन फेरबदल गर्न सकिने त्यो व्यवस्था छैन भन्ने कुरा पनि छ।
होइन, त्यो त छ, तर के अरे यसलाई चाहिँ हाउसले तल्लो यो लेजिस्लेचरले प्रदेशले सिफारिस गर्नुपर्छ भन्ने छ होइन। तर साथसाथै अहिले प्रदेश नभएको बेलामा केन्द्रीय के अरे केन्द्रीय संसदले पनि यो गर्न सक्ने छ भन्ने त पछि गएर फेरि लेखेको छ। धाराहरू मलाई ठ्याक्क थाहा भएन कुन धारा हो, यहाँ पेपरहरूमा पनि आइसकेको छ। त्यसैले यो हामीले दुई किसिमले नै हेर्न सकिन्छ। अब प्रदेशहरू नबनिसकेको बेलामा हामीले संशोधन ल्याउनु पर्यो भने सर्वसर्वा त अहिले केन्द्र यो केन्द्रकै पार्लियामेन्ट हुने भयो होइन, केन्द्र के अरे यो काठमाडौँ केन्द्रित पार्लियामेन्टै हुने भयो।
त्यसैले यसमा तपाईको धेरै
तर संक्रमणकालीन अवस्थाका विषयमा संविधान मौन छ हैन, जुन प्रदेश सभा गठन नभइकन चाहिँ सीमाङ्कन फेरबदलको यो विषय संविधानमा उल्लेख छैन भन्ने जुन कुरा छ, यो एउटा संवैधानिक जटिलता त हो नि।
त्यो त्यो होइन, त्यो तपाईँ राम्ररी हेर्नुहोस्, प्रदेशहरूले सिफारिस गर्नुपर्छ भनेको छ होइन, तर प्रदेशै नभए बेलामा त त्यो कुरिरहनु कुरो आएन। यो त केन्द्रीय नेसनल पार्लियामेन्टले पनि यो त चेन्ज गर्न सक्ने परिस्थिति आयो नि, यसलाई अनुमोदन पछि प्रदेशले गर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। यो कसरी हेर्ने? यो फुलको आँखामा फुलै संसार भने जस्तै जहिले पनि नेगेटिभली हेर्ने यो संविधानलाई त जसरी पनि हामीले घुमाउन सकिन्छ, तर यसले पनि अहिलेको प्रदेशको सरकार, प्रदेशको पार्लियामेन्ट नबनेको बेलामा केन्द्रले अथवा केन्द्रीय पार्लियामेन्टले हेर्ने अधिकार हुन्छ तपाईँको। त्यसमा मेरो धारणा चाहिँ त्यही हो, अरूको धारणा अर्कै होला। र त्यस्तै समस्या आयो भने सर्वोच्च अदालतमा गएर यसको छिनोफानो गरे भइहाल्यो। तर तपाईँको केही गरी अहिले प्रदेश कमिटीहरू गठन भएन। प्रदेश कमिटीहरू गठन नहुँदैमा हामी अगाडि बढ्न नसक्ने हो भने त धेरै अहिले विधेयकहरू पनि फेल हुने परिस्थिति आउँछ। त्यसैले हामीले यो प्रदेशको व्यवस्थापिका नबनेसम्म त केन्द्रको व्यवस्थापिकाले रुल गरिहाल्छ नि। यो त यो कमन सेन्स हो के, यो लजिक, यो तपाईँले संविधानमा कुन धारामा के लेख्यो भन्दा पनि यो लजिकल कुरो हो। अहिले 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 गाउँपालिका अथवा गाविसहरू छैन, त्यो परिस्थितिमा त गाविसहरू नभए बेलामा त जिल्ला विकास मार्फत कर्मचारीहरूले नै हेरिरहेछ अथवा सचिवले नै हेरिरहेछ। यो अवैधानिक भो, गाउँमा बजेटै पठाउनु पर्दैन भन्ने कुरो कहीँ आउँछ?
अब यसैमा तराई मधेस केन्द्रित दलहरू संविधान संशोधन नभएदेखि आन्दोलन गर्ने, अब सायद आन्दोलनको घोषणा होला या के होला, अनि एमाले संविधान संशोधन प्रस्ताव दर्ता भएदेखि आन्दोलन गर्ने, प्रतिवाद गर्ने जो भनिरहेको छ, अब के हुन्छ? सत्तारूढ दलहरू कसरी अगाडि बढ्छन्?
अब हेर्नुहोस्, अब कसको जित हुन्छ त्यो मलाई थाहा भएन। यो आउने स्थानीय निर्वाचन अथवा अरू केन्द्रीय प्रदेशका निर्वाचन नचाहनेको जित हुन्छ कि चाहनेको जित हुन्छ मलाई थाहा छैन। मलाई लागेको कुरा, म गल्ती पनि हुन सक्छु, तर अहिले तपाईँको तराई, विशेष गरेर तराई केन्द्रित पार्टीहरू निर्वाचनमा जान उहाँहरू तयार हुनुहुन्न। उहाँहरूलाई केही न केही एउटा मसला चाहिरहेछ निर्वाचन जानको निम्ति। योभन्दा पहिलाको आन्दोलन जुन उहाँहरूले तराई केन्द्रित आन्दोलन गर्नुभयो त्यो धेरै धेरै सक्सेस भएन। त्यसैले उहाँहरूलाई पनि एउटा मुद्दा चाहिरहेछ। एमालेलाई पनि एउटा राष्ट्रवादी, हामी जस्तो क्रान्तिकारी राष्ट्रवादी कोही छैन भन्ने एक किसिमको इमेज, एउटा मुद्दा खोजिरहनु भएको छ। त्यसैले म उहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने भोलि चुनावमा आफू कसरी प्रस्तुत हुने होइन, पहिला एउटा देशमा एउटा स्टेबिलिटी ल्याउँ, संशोधन ल्याउनु पर्छ। बरु संशोधनमा एमालेलाई कतिपय कुरामा चित्त नबुझ्या भए त्यो संशोधनमा केही हेरफेर गरौँ भन्ने म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। त्यसैले आफू केन्द्रित, एमाले केन्द्रित, एमालेको भोट ब्याङ्क केन्द्रित मात्र नहुन पनि यो चर्को राष्ट्रवादीको कुरा गरेर नेपाली जनतालाई अल्मलाएर देशको विकासलाई ठप्प पारेर आर्थिक उन्नतिलाई जिरोमा ल्याएर मात्र गर्नु हुँदैन। फेरि अहिले हामीले संशोधन ल्यायौँ भनौँ, संशोधन ल्याएर बहुमत 2/3बाट हामीले पास गरेर एमाले त्यसमा सहभागी नभयो भने समस्या चाहिँ आउँछ।
समस्या आउँछ। यही अवस्थामा जस्तो प्रधानमन्त्रीले आज भन्नुभएको छ कि भोलि त्यो संशोधन प्रस्ताव संसदमा दर्ता हुन्छ भन्ने उहाँको भनाइ सार्वजनिक भएको छ। अब जस्तो एमाले मानिरहेको छैन, तराई मधेस केन्द्रित दलहरू उनीहरूले पनि मानिराखेका छैनन्। यही अवस्थामा जुन जसरी प्रस्तावहरू सार्वजनिक भएका छन्, केही प्रस्तावहरू औचित्य छैन भनेर भनिरहेछन्। यो अवस्थामा त्यो प्रस्ताव दर्ता गर्नुको केही औचित्य छ?
होइन, प्रस्ताव दर्ता गर्न आवश्यकै अहिले परिसक्यो। सकेसम्म एमालेका नेताहरूलाई सम्झाउनु पर्छ र केही कमजोरीहरू पक्कै पनि प्रधानमन्त्रीको पनि भएको हुनुपर्छ।
किनभने एमाले यति नेगेटिभ पहिला थिएन, किन यसरी नेगेटिभ भयो? प्रधानमन्त्री र हाम्रो एमालेका प्रमुखको बीच केही खटपट भए हो कि होइन, त्यो पनि हामीले बुझ्न सकेका छैनौँ। केही कमजोरी सरकारबाट पनि भएको छ। उहाँहरूले दुई साइड दुई सक्यो भने दुईतिरै एमालेलाई पनि अनि अर्को तराई केन्द्रित पार्टीहरूलाई पनि ब्यालेन्स गरेर ल्याउनु पर्ने, तर अहिले दुईटै हातको लड्डु भुइँमा खसेको परिस्थिति पनि देखिन्छ। त्यसमा एकचोटि कूटनीतिक राजनीतिक कमजोरी पनि अहिले यो सरकारको देखिरहेछ, विशेष गरेर प्रधानमन्त्रीको देखिरहेछ। तर म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको केही कमजोरीहरू होला, उहाँले बुझाउन अथवा सम्झाउन नसकेको होला, तर प्रधानमन्त्रीको कमजोरी देखाउँदैमा यो पुरै देशको राजनीति, देशको विकासलाई दाउमा राख्नु हुँदैन। अब हामी अगाडि बढ्नुपर्छ, केही न केही संशोधन ल्याउनु पर्छ। तराई केन्द्रित पार्टीले पनि आफूले भनेको कुरा भए पनि हो, नभए पनि हुँदै हुँदैन भन्ने किसिमको अडान पनि राजनीतिमा राख्न मिल्दैन। त्यसैले एमाले पनि तराई केन्द्रित पार्टीलाई पनि सरकारले फेरि समेटेर ल्याउनुपर्छ र उहाँहरू पनि समेटिने अथवा उहाँहरूको आफ्नो कुराहरू पनि राख्ने। अब एमाले पनि होइन, यो बुदामा यो मिलेको छैन, यसलाई चेन्ज गरौँ न भनेर एउटा वार्तामा आउने वातावरण त बनाउनु पर्यो नि। होइन, हामी त मान्दै मान्दैनौँ, हामी त आन्दोलन गर्ने। अहिले मान्छेहरू ती भेगमा अहिले जुलुसहरू निकालिरहेछ, त्यो जुलुसमा आगो हाल्ने, भद्रगोल बनाउने हाम्रो उद्देश्य हो भन्न हुँदैन। हामीहरू यस्तो किसिमको तल्लो स्तरको राजनीति गर्न हुँदैन। यो किसिमको राजनीति हामी स्कुल र कलेजमा हुँदा गर्थ्यौँ। त्यसैले कि एमालेका नेताहरूलाई पनि अलिकति माथि उक्लेर यी विषयमा चाहिँ केन्द्रित हुन म आग्रह गर्न पनि चाहन्छु उहाँहरूलाई।
यो तराई मधेस केन्द्रित दलहरू र एमाले नमानिसकेपछि त यो संविधान संशोधन प्रस्ताव पास हुने कुरै भएन।
हजुर,
संविधान संशोधन प्रस्ताव पास नभइसकेपछिको अवस्था के हुन्छ? विशेष गरी मैले जोड्न खोजेको चाहिँ अहिलेको सरकारको जुन सत्ता गठबन्धन छ,
होइन, यो संशोधन दर्तै भएको छैन, त्यसैले गर्ने भयो, 3 दिन अगाडि गर्ने भने गरेका छैन।
होइन भोलि गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले।
अब भोलि हुन्छ कि हुँदैन त्यो पनि पक्का छैन। तपाईँले भनेको जस्तै माओवादीभित्र पनि काङ्ग्रेसभित्र पनि केही असन्तुष्टिको कुरा आछ, दुईटा अरूले मानेको छैन। त्यसैले हतारेर गर्नुपर्ने परिस्थिति पनि छैन, अलिकति समय लिए पनि हुन्छ भन्ने मेरो धारणा हो।
यहाँको धारणा त्यो, तर मैले जे भने जस्तो प्रस्ताव दर्ता भयो, जुन प्रधानमन्त्रीको भनाइलाई बोलीलाई विश्वास गर्ने हो भनेदेखि भोलि संविधान संशोधन प्रस्ताव दर्ता हुन्छ। दर्ता भइसकेपछि अहिलेको अवस्थामा त्यो पास हुने सम्भावना देखिँदैन। त्यसपछि के हुन्छ?
दर्ता भइसकेपछि मलाई के विश्वास लागेको छ भने एमाले पनि तराई केन्द्रित पार्टीहरूले पनि यसलाई समर्थन गर्छ भन्ने मेरो धारणा हो।
समर्थनको आधार के होला?
समर्थनको आधार मलाई विश्वास लागेको छ एमालेका नेतृत्व पनि अत्यन्तै मच्योर पोलिटिसियनहरू हो, उहाँहरूले आफ्नो स्वार्थको मात्र होइन देशको पनि इन्ट्रेस्टमा केन्द्रित भएर उहाँहरूले पनि केही यसमा संशोधन, केही चेन्जेसहरू, केही परिवर्तन गरेर पास हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अब 74 माघभित्र विभिन्न निकायको निर्वाचन भइसक्नुपर्ने त्यो संवैधानिक बाध्यता छ। निर्वाचनको सम्भावना कतिको देख्नु भएको छ?
निर्वाचनको सम्भावना अलिकति कम हुँदै गएको हो कि भन्ने मलाई चाहिँ लागेको छ। किनभने अब यो हाउसमा पनि आवश्यक बिलहरू, निर्वाचनका निम्ति आवश्यक बिलहरू पास हामीले त्यसमा छलफल गरेर पास गरिसकेका छैनौँ र अब हाम्रो कोही 15 महिना 16 महिना बाँकी छ समय। अब त्यो बीच 3टा निर्वाचन गर्न सम्भव छ कि छैन। त्यसैले हामीहरू पनि अलिकति बढी निर्वाचन केन्द्रित हुनुपर्छ। विशेष गरेर यो स्थानीय निकायको निर्वाचन चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने मलाई लागेको छ। केही गरी स्थानीय निकायको निर्वाचन गर्न पनि यो गाउँपालिका र नगरपालिकाको कुरोलाई नटुङ्गाइकन हामी नयाँ परिस्थितिमा चुनाव पनि गर्न सक्दैनौँ। त्यसैले हामीले जेठ वैशाखमै चुनाव गर्ने हो भने स्थानीय निकायको पुरानै स्ट्रक्चरमा गऱ्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ।
जुन यो नयाँ पुनर्संरचना गरेर जुन स्थानीय निकायको पुनर्संरचनापछि निर्वाचन हुन सक्ने त्यो सम्भावना चाहिँ देखिँदैन।
वैशाख जेठमा हुँदैन, गएर कार्तिकमा हुनसक्छ। तर कार्तिकमै स्थानीय निर्वाचन गऱ्यो भने त्यो अनि प्रदेशको निर्वाचन कहिले गर्ने, केन्द्रको निर्वाचन कहिले गर्ने? त्यसैले हामीहरू सबै अलिकति फ्लेक्सिबल भएर यसपालिको स्थानीय निर्वाचन चाहिँ पुरानै संरचनामा नगरपालिका र गाविसको आधारमा, जीविसको आधारमा हुनुपर्छ भन्ने मलाई लागेको छ।
यो सबै हेर्दाखेरि त देश एउटा संवैधानिक जटिलतातर्फ उन्मुख भएको हो कि भन्ने त्यो डर पो पैदा भयो त होइन?
डर त पैदा भइसकेको छ नि। यो त यो किसिमको समस्या हामीले झलक यसको बारे त 6-7 महिना अगाडि नै देखिसकेका थियौँ नि। त्यसैले यस्तो परिस्थितिमा चाहिँ राजनीतिक पार्टीहरू एकै ठाउँमा उभिनुपर्छ र यो संशोधनको विषयलाई ल्याएर हामी एकै ठाउँमा उभिने परिस्थिति सृजना होस्, फाटिने परिस्थिति सृजना नहोस् भन्ने मेरो पशुपतिनाथलाई हामीले त अब आग्रह गर्नु पर्यो उहाँलाई नै।
अब होला निर्वाचन होइन, संविधान संशोधन होला, दलहरूबीच सहमति जुट्ला, केही गरी निर्वाचन भएन भनेदेखि त अघि नै पनि भन्यौँ हामीले जुन एउटा संवैधानिक जटिलता, यो संविधानमाथि नै प्रश्न उठ्छ होला होइन, संविधान फेल भयो भनेर भनिन्छ होला त्यति बेला।
पक्कै भनिन्छ, पक्कै भनिन्छ। यो कन्स्टिट्युसनल क्राइसिस भन्छौँ, संवैधानिक क्राइसिस आउँछ र हाम्रो जुन धेरै दुःख गरेर लेखेको संविधानप्रति पनि प्रश्न चिन्ह उठ्छ। राजनीतिक हिसाबमा हामी कसरी अगाडि बढेर जाने, आधिकारिक रूपमा वैधानिक हामीहरू पार्टीहरू हो कि होइन, हामीहरू सभासदहरू सांसदहरू हो कि होइन भन्ने प्रश्न चिन्ह पनि उठ्छ। यसले अत्यन्तै ठुलो समस्या आउन सक्ने सम्भावना दिनौदिन बढ्दैछ।
यो एक किसिमले भयावह अवस्थाको सम्मुखमा हामी छौँ।
हजुर,
यो अवस्थाको सृजना चाहिँ कसरी भयो? यो सत्ता गठबन्धन हुन्छ नि दलहरूमा जुन खालको सत्ता लिप्सा भनौँ या के भनौँ, त्यसको परिणति हो।
यो सबै कुराको हो। हेर्नुहोस्, यो सबैको कमजोरीहरू पनि भएको छ। सायद हाम्रो पहिल्यै संविधान सभाले संविधान लेख्न सकेको भए यो परिस्थिति सायद त्यो बेला आउँदैन थियो, त्यो लेख्न सकेन। त्यसैले कुनै व्यक्ति, कुनै पार्टी, कुनै एउटा घटनालाई मात्र केन्द्रित गरेर त्यो कारण हामी आज यहाँ छौँ भन्न सक्ने परिस्थितिमा छैनौँ। यहाँ सयौँ कारणको बस हामी यहाँ आइपुगेको छौँ। तर मलाई विश्वास के लागेको छ भने हामी नेपालीहरू चाहिँ अन्तिम समयमा केही न केही उपाय हाम्रो निकाल्ने हाम्रो इतिहासले पनि देखाउँछ। अन्तिम समयमा केही न केही
अन्तिम समयमा उपाय निकाल्दै आएको त्यो इतिहास छ।
त्यो इतिहास।
यहाँको जुन विश्वास छ त्यो विश्वास पुरा होस्, यो कामना। अब सरकार गठन भएको 100 दिनभन्दा बढी भइसक्यो, यो अवधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ एकजना सत्तारूढ दलको एकजना सांसद?
हेर्नुहोस्, यो प्रश्न धेरैचोटि धेरै इन्टरभ्यू टेलिभिजनमा सोधिरहेछन् साथीहरूले, तर यो सोध्ने स्वाभाविक पनि हो, किन कुनै अनि एभरेजमा हाम्रो देशमा लगभग एक वर्षमा सरकार परिवर्तन, प्रधानमन्त्री परिवर्तन हुने परिस्थिति आउँछ। तर कुनै पनि सरकारले कति राम्रो काम गर्यो गरेन, के उपलब्धि भयो भएन, 100 दिनमा हामीले हेर्न सक्दैनौँ, हेर्नुहोस्, देख्न सक्दैनौँ। त्यसैले कुनै पनि म चाहिँ तपाईँको एक किसिमले जुन किसिमको हाम्रो यो समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीलाई एकै ठाउँमा हामीले मुछाइदिए मिक्स गरेका छौँ नि, त्यो कारणले पनि कुनै पनि अहिलेको परिस्थितिमा राजनीतिक पार्टीले 45-46% पपुलर भोट नल्याइकन बहुमत ल्याउन सक्दैन। र जबसम्म बहुमत आउँदैन, बहुमत आएको बेलामा त हामीहरूले सरकार टिक्न सकेको थिएन। हाम्रै नेपाली काङ्ग्रेसकै नेतृत्वमा दुई दुईचोटि बहुमत आयो, तर हामीले 5 वर्षको निम्ति एउटा सरकारले चलाउन सक्ने परिस्थिति आएन। तर अहिले झन् यो सिस्टमै मिक्सअप गरिसकेपछि हाम्रो देशमा राजनीतिक स्टेबिलिटी चाहिँ कम हुन्छ, सरकारको स्टेबिलिटी चाहिँ कम हुन्छ।
यसले हामीलाई विकासको योजनाहरू अगाडि बढाउन पनि अलि बढी समय लाग्छ। यो जटिलता, यो समस्या चाहिँ अहिले हामीले देखिरहेछौँ।
100 दिनमा मूल्याङ्कन गर्नु,
त्यसैले 100 दिनमा मूल्याङ्कन के गर्नु हेर्नुहोस्।
तर त्यो चलन छ नि हैन, चलन त छ। यहाँहरूले योभन्दा अगाडि पनि
अब म त सत्तारूढ दलकै एउटा सांसदको हिसाबले मलाई चाहिँ ठिकै हेर्नु राम्रो होइन, मलाई चाहिँ ठिकै लागेको छ।
भन्न त राम्रो भनेर भन्नु त्यो त बाध्यता पनि होला, ठिक भनेर भन्नु है,
यसले केही बिगारिसकेका त छैन अहिलेसम्म।
बिगारेको पनि छैन, सपारेको पनि छैन।
तर 100 दिनमा सपार्न के सकिन्छ? सपार्यो त के भन्नु, सपार्नै सकिन्न, 100 दिनमा के गर्न सकिन्छ? जे होस्, आज तपाईँहरूको स्टुडियोको बत्ती त बलिरहेछ नि, जेनेरेटर त चलाउन परेको छैन। अब त्यसलाई पनि एक किसिमको सक्सेसको रूपमा पनि हामीले लिन सकिन्छ होइन। यस्तो दुई चारवटा उदाहरण चाहिँ दिन सक्छु, दिन सकिन्छ, तर कुनै पनि एउटा सरकारको मूल्याङ्कन 100 दिनमा गर्न सकिन्न।
अर्को प्रसङ्ग, अख्तियार प्रमुख आयुक्तमाथि जुन महाअभियोग प्रस्ताव संसदमा दर्ता भयो, त्यो विषयमा नेपाली काङ्ग्रेसले आफ्नो धारणा तय गर्न सकेन, के भइरहेछ अहिले यो चाहिँ?
धारणा तय गर्न नसक्या होइन, अलिकति हामीले समय लिइरहेछौँ। किनभने जुन किसिमले हाम्रो कार्कीजी प्रस्तुत हुनुभयो, जुन किसिमले उहाँले आफ्नो क्रियाकलाप चलाउनु भयो, त्योबाट चाहिँ हामीहरू धेरै नेपाली काङ्ग्रेसका सांसदहरू चाहिँ कारवाही गर्ने पर्ने हो कि भन्ने सोचाइमा छौँ। तर साथसाथै यो संवैधानिक निकाय हो। यो लोकमान सिंह कार्कीप्रति आक्रोशले त्यो कुर्सीमाथि आक्रोश पोखे भने यो यसले पछि गएर समस्या पनि ल्याउन सक्छ भन्नेतिर पनि एक किसिमको अर्को तर्क छ। अर्को यहाँ समस्या चाहिँ के आएको भने यो एक किसिमको यो कमजोरी प्रधानमन्त्रीकै देखियो। अल्मलाएर आफ्नै सभासदहरूलाई सांसदहरूलाई पनि अल्मलाए, एमालेसँग मिले, हाम्रो पार्टीसँग खास सल्लाह नगरिकन ठ्याक्कै ल्याइदिए के, त्यो चाहिँ गर्न नहुने। किनभने यो अत्यन्तै टेक्निकल जटिल विषय हो। इम्पिचमेन्ट भने ठुलो विषय हो। संवैधानिक एउटा निकायलाई इम्पिच गर्नु भने अत्यन्तै जटिल विषय हो। यो जटिल विषयलाई सायद प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीले नबुझिकन हतारेर ल्याउनु भयो। सल्लाह गरेर ल्याएको भए सायद यो कुरा टुङ्गिसक्थ्यो, तर किन ल्याए भनी बजारमा पनि धेरै प्रश्न चिन्हहरू उठेको छ। लोकमान सिंह कार्कीलाई कन्टिन्यू गर्न दिएको भए धेरै एमाले माओवादीका नेताहरूलाई पनि केही आरोपहरू मुद्दाहरू पर्ने सम्भावना थियो भन्ने कुरा पनि मार्केटमा आएको छ। यो कति सत्य हो कति सत्य होइन। तर लोकमान सिंह कार्कीले जुन हिसाबले काम गरे, जुन व्यवहार देखाए, त्यो गल्ती हो। त्यो आधारमा उहाँलाई कारवाही गर्नै पर्ने हो। तर त्यसलाई पनि एक किसिमको प्रक्रिया र सहमति चाहिँ मिलाएको भए सहज हुन्थ्यो। र यो संवैधानिक एउटा निकाय हो। संवैधानिक निकायलाई हामीले हल्का रूपमा पनि हेर्नु हुँदैन। यो लोकमान सिंह कार्की भनेको एउटा व्यक्ति मात्र हो, एउटा कुर्सीमा बसेको व्यक्ति। त्यसैले अहिले नेपाली काङ्ग्रेसले
महाभियोग व्यक्तिमाथि त हो, हुन त व्यक्तिकै विषयमा तत्काल निर्णय
तर कुर्सीमा पनि एक यो करप्सन बडीमै एउटा शङ्का उपशङ्का भयो भने भोलि यही करप्सन बडीलाई कोहीले पनि विश्वास नगरे भने त फेरि भ्रष्टाचार त अझै चम्काउने ठाउँ हुन्छ नि। त्यसैले हामीले काङ्ग्रेसले माइन्ड मेकअप अथवा हामीले निर्णय लिन नसकेको होइन, निर्णय लिन समय मात्र लिएको।
कति समय लाग्ला अब?
अब त्यो अहिले संविधानमा आयोगै गठन भएको छ, संसदमा आयोगै गठन भएको छ, अब त्यसमा पनि हाम्रो प्रतिनिधिहरू छ। अब त्यसको समयसम्म त हामीले कुर्नै पर्यो नि, अर्कै 10-15 दिन त बाँकी होला अझै।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस् रोहितजी, बोलाइदिनु भयो त्यसको निम्ति धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणासँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।